यदि तपाईँ बीबीएस फर्स्ट इयरको स्टुडेन्ट हो र तपाईलाई माइक्रो इकोनोमिक्स कसरी पास हुने भन्ने डर लागेको छ भने सायद यो भिडियो तपाईकै लागि बनेको हो। म यो भिडियोमा तपाईहरूलाई माइक्रो इकोनोमिक्स पढ्दा के के कुराको ध्यान दिनुपर्छ र के के कुरा चाहिँ मेनली फोकस दिएर पढ्नुपर्छ भन्ने बारेमा यो भिडियो बनाउन गइरहेको छु। यो भिडियो हेरेपछि तपाईहरूको डर केही हदसम्म घट्न सक्छ। बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको न्यू कोर्समा तपाईहरूले 8वटा च्याप्टर पढ्नुपर्ने हुन्छ, जसमा फर्स्ट च्याप्टर छोडेर सबै च्याप्टरहरूबाट तपाईलाई 2 अथवा 10 मार्क्सको न्युमेरिकल सोध्ने गर्छ। यानि लगभग न्युमेरिकल चाहिँ तपाईलाई 40 देखि 50 मार्क्सको सोध्ने गर्छ। यदि तपाईलाई माइक्रो इकोनोमिक्सको न्युमेरिकल आउँदैन भने तपाईहरूलाई धेरै नै गाह्रो हुन्छ माइक्रो इकोनोमिक्स पास गर्नको लागि, किनकि थ्योरीबाट तपाईहरूलाई जम्मा 50 अथवा 60 मार्क्सको क्वेसन आउने गर्दछ र तपाईले जति नै राम्रो एटेम्प्ट गरे पनि त्यसमा 40 देखि 50 बाहेक तपाईलाई थ्योरीमा राम्रो मार्क्स आउन सक्दैन। त्यही भएर माइक्रो इकोनोमिक्स पढ्दा तपाईले मेनली 10 मार्क्समा सोध्ने न्युमेरिकललाई चाहिँ मेन फोकस दिएर पढ्नुपर्ने हुन्छ। खासमा एक्जाममा कतिवटासम्म न्युमेरिकल आउँछ त? त्रिभुवन विश्वविद्यालयले हामीलाई दिएको नयाँ कोर्सको मोडल क्वेसन हेर्ने हो भने ग्रुप ए र बीमा चाहिँ हामीलाई दुईवटा न्युमेरिकल सोध्ने गर्छ भने ग्रुप सीमा चाहिँ एउटा मात्रै न्युमेरिकल सोध्ने गर्छ। कहिलेकाहीँ ग्रुप सीमा चाहिँ न्युमेरिकल क्वेसन नसोधिएको जस्तो पनि देखिन्छ, तर टियुले प्रोभाइड गरेको मोडल क्वेसनको चाहिँ प्याटर्नमा हेर्ने हो भने ग्रुप सीमा पनि एउटा न्युमेरिकल आउनुपर्ने हुन्छ। हामी सबैलाई थाहा छँदैछ, एउटा मोडल क्वेसन टियुले 3 भागमा डिभाइड गरेको छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। मार्क्स अनुसार हेर्ने हो भने ग्रुप ए को न्युमेरिकलले चाहिँ 4 मार्क्स क्यारी गर्ने गर्छ, ग्रुप बी कोले चाहिँ 20 मार्क्स क्यारी गर्ने गर्छ भने ग्रुप सीले चाहिँ 15 मार्क्स क्यारी गर्ने गर्छ। ग्रुप एमा दुईवटा क्वेसन सोधिने गर्छ, जसले गर्दाखेरि त्यसले चाहिँ प्रत्येक क्वेसनको 2 मार्क्स गरेकोले 4 मार्क्स क्यारी गर्ने गर्छ। ग्रुप बी को न्युमेरिकलले चाहिँ 20 मार्क्स क्यारी गर्ने गर्छ, किनकि त्यहाँ दुईटा क्वेसन 10 मार्क्सको सोधिने गर्छ भने ग्रुप सीमा एउटा मात्रै क्वेसन सोधिने भएकोले त्यसले चाहिँ 15 मार्क्स क्यारी गर्ने गर्छ। कहिलेकाहीँ ग्रुप बीमा 3वटासम्म न्युमेरिकल दिएको पाइन्छ। त्यही भएको कारणले गर्दाखेरि न्युमेरिकलको मार्क्स पनि केही हदसम्म बढ्न सक्ने देखिन्छ, यानि 39 देखि 49 मार्क्ससम्मको न्युमेरिकल चाहिँ इकोनोमिक्समा आउने गर्छ। त्यही भएर यदि तपाईँलाई न्युमेरिकल आउँदैन भने हामी माइक्रो इकोनोमिक्समा पास हुने कल्पना समेत गर्न सक्दैनौँ। यदि हामीलाई सबै न्युमेरिकल आयो भने हामीले इकोनोमिक्स सजिलै पास गर्न सक्छौँ र राम्रो मार्क्स पनि ल्याउन सक्छौँ। अब थ्योरीमा चाहिँ के के पढ्ने त? थ्योरीमा मैले योभन्दा अगाडिकै भिडियोमा तपाईँलाई हरेक च्याप्टरबाट आउन सक्ने क्वेसनहरूको लिस्ट सहितको पिडिएफ तपाईँलाई प्रोभाइड गरिदिइसकेको छु। यदि तपाईँले त्यो पिडिएफ लिनुभएको छैन भने मैले मुनि भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखिदिएको छु, त्यहाँ भएको स्टेप तपाईँले फलो गरेर त्यो पिडिएफ लिन सक्नुहुन्छ। सबैजना अब इकोनोमिक्सको न्युमेरिकल धेरै सोध्ने रहेछ भनेर डराउनु पनि भयो होला, तर यसमा डराउनु पर्ने त्यस्तो केही पनि छैन। माइक्रो इकोनोमिक्सको न्युमेरिकल सबै न्युमेरिकलभन्दा धेरै सजिलो हुने गर्दछ। माइक्रो इकोनोमिक्सको न्युमेरिकल अरू म्याथमेटिक्स र एकाउन्टभन्दा निकै नै सजिलो हुने गर्दछ। सायद मेरो कुरा पत्याउनु भएन होला। म तपाईँहरूलाई अब यही भिडियोमा मोडल क्वेसनमा आएको एउटा 10 मार्क्सको न्युमेरिकल गरेर देखाउनेछु। यदि तपाईँले मेरो यो भिडियोलाई धेरै मन पराइदिनु भयो, यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो र यो भिडियोलाई आफ्नो फ्रेन्डहरूसँग सेयर गरिदिनु भयो भने म माइक्रो इकोनोमिक्सको न्युमेरिकल सजिलोसँग कसरी सोल्भ गर्ने भन्ने रिलेटेड भिडियो पनि लिएर आउनेछु र मोडल क्वेसनमा आएका क्वेसनहरूको पनि सोलुसन भिडियो मार्फतै गरेर तपाईँहरूलाई बुझाउनेछु। त्यही भएर हाम्रो च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको हाम्रो फर्स्ट न्युमेरिकल चाहिँ हामी सर्ट रन कस्टबाट पढ्नेछौँ, यानि आउटपुट र कस्टमा चाहिँ कस्तो रिलेसन छ त, त्यो पनि short period of time, short रनको लागि हो। त्यो रिलेटेड न्युमेरिकल चाहिँ आज हामी यो भिडियोमा डिस्कस गर्नेछौँ।
जुन चाहिँ हामीलाई मेनली 10 मार्क्समा चाहिँ 100% भन्दा पनि हुन्छ, 100% सोधिरहेको पाइन्छ। प्रब्लम गर्नुभन्दा अगाडि हामीले सर्ट रन भनेको के हो भन्ने बुझ्नुपर्छ र त्यसमा चाहिँ कस्तो टाइपको कस्टहरू चाहिँ लाग्ने गर्दछ त, त्यो सम्बन्धी पनि सुरुमा बुझ्नुपर्ने हुन्छ। सर्ट रनमा चाहिँ एउटा फ्याक्टर चाहिँ कन्स्ट्यान्ट हुने गर्दछ र अर्को फ्याक्टर चाहिँ भेरिएबल हुने गर्दछ। यानि एउटा फ्याक्टर चाहिँ हाम्रो चाहिँ जहिले पनि एउटै भइराख्ने हुन्छ भने अर्को फ्याक्टर चाहिँ हाम्रो बदलिराख्ने हुन्छ। त्यसमा चाहिँ दुईटा कस्ट लाग्ने गर्दछ, एउटा टोटल फिक्स्ड कस्ट र अर्को टोटल भेरिएबल कस्ट। त्यही भएर सर्ट रन टोटल कस्ट यदि तपाईँले निकाल्नु पर्यो भने त्यसको फर्मुला हुन्छ total fixed cost plus total variable cost. अब सर्ट पिरियड अफ टाइममा चाहिँ कस्तो टाइपको कस्टहरू लाग्छ त भन्दाखेरि एउटा टोटल फिक्स्ड कस्ट लाग्ने गर्छ, अर्को टोटल भेरिएबल कस्ट लाग्ने गर्दछ, अर्को टोटल कस्ट लाग्ने गर्दछ, अर्को एभरेज कस्ट लाग्ने गर्दछ भने अर्को मार्जिनल कस्ट लाग्ने गर्दछ। फर्स्टमा चाहिँ हाम्रो टोटल फिक्स्ड कस्ट। सजिलो यानि न्युमेरिकल गर्न सजिलो हुने तरिकाले बुझ्ने हो भने टोटल फिक्स्ड कस्ट भनेको एउटा मात्रै कस्ट हो, जुन चाहिँ तपाईँको आउटपुट 0 हुँदा पनि त्यति नै लाग्छ र तपाईँको आउटपुट 200, 300, 500, 20,000 जति नै तपाईँको आउटपुट भए पनि त्यति नै कस्ट लाग्छ भने त्यसलाई हामी टोटल फिक्स्ड कस्ट भन्दैछौँ। यानि त्यसमा कुनै पनि बदलाव आउँदैन, एउटै रहिरहने कस्टलाई चाहिँ हामी टोटल फिक्स्ड कस्ट भन्ने गर्दछौँ सर्ट रनको लागि। एक्जाम्पलको लागि कस्ट अफ बिल्डिङ हो, कस्ट अफ भेहिकल हो, कस्ट अफ मेसिनरी होस्, कस्ट अफ इक्विपमेन्ट होस्, त्यस्तो कस्टलाई चाहिँ हामी टोटल फिक्स्ड कस्ट भन्ने गर्दछौँ। अब अर्को आउँछ हाम्रो टोटल भेरिएबल कस्ट। यानि यसलाई सजिलो भाषामा बुझ्ने हो भने तपाईँको आउटपुट लेभल जति बढ्छ जति घट्छ त्यही अनुसार त्यो कस्टमा यदि बदलाव आउँछ भने त्यसलाई हामी टोटल भेरिएबल कस्ट भन्ने गर्दछौँ। यानि कस्ट अफ र मेटेरियल्स। तपाईँलाई 10वटा आउटपुट प्रड्युस गर्न एउटा निश्चित र मेटेरियल चाहिन्छ भने त्यसमा तपाईँको निश्चित कस्ट लाग्ने गर्दछ। अब तपाईँले त्यो 10वटा प्रड्युस गर्नुको साटो 1000वटा प्रड्युस गर्नुभयो भने तपाईँले के भन्छ, र मेटेरियल पनि धेरै मगाउनु पर्यो, यानि कस्ट पनि के भयो त्यहाँ चेन्ज भयो। हो, त्यस्तो चेन्ज हुने कस्ट, जति तपाईँ आउटपुट किन्नुहुन्छ, जति तपाईँ र मेटेरियल किन्नुहुन्छ, जति तपाईँ आउटपुट प्रड्युस गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँको यदि कस्ट चेन्ज हुन्छ भने त्यस्तो कस्टलाई हामी भेरिएबल कस्ट भन्ने गर्दछौँ र त्यसको समलाई नै हामी के भन्ने गर्दछौँ, टोटल भेरिएबल कस्ट भन्ने गर्दछौँ। अब अर्को आउँछ हाम्रो टोटल कस्ट। टोटल कस्टलाई सजिलो भाषा न्युमेरिकल्ली बुझ्ने हो भने टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्टलाई त्यहाँ हामीले जोड्यौँ भने हाम्रो टोटल कस्ट आउने गर्दछ। यसलाई इङ्ग्लिसमा भन्नुभयो भने the summation of total fixed cost and total variable cost is known as total cost. हामी यसरी यसलाई बुझ्न सक्छौँ। अर्को आउँछ हाम्रो एभरेज कस्ट। एभरेज कस्टलाई चाहिँ हामी कस्तो टाइपको कस्ट भन्न सक्छौँ त भन्दाखेरि एभरेज कस्टको पनि विभिन्न टाइप हुन्छ। एउटा हुन्छ एभरेज भेरिएबल कस्ट, अर्को हुन्छ एभरेज फिक्स्ड कस्ट र अर्को हुन्छ average total cost. Generally average cost भनेको चाहिँ total cost by output produce. यहाँ हामीले कस्ट र आउटपुटको रिलेसन देखाउने भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले एभरेज कस्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ जति खर्च गर्नुहुन्छ हो त्यो खर्च गरेर कति आउटपुट बन्छ भने त्यसको चाहिँ रेसियोलाई चाहिँ हामी के भन्ने गर्दछौँ, एभरेज कस्ट भन्ने गर्दछौँ। एभरेज कस्टलाई नै एभरेज टोटल कस्ट पनि भन्न सकिन्छ। तपाईँको टोटल खर्च कति लाग्यो, तपाईँको टोटल खर्च 20,000 रुपियाँ लाग्यो र त्यो 20,000 खर्च गरेर तपाईँले 10वटा प्रोडक्ट बनाउनु भयो भने 20,000 बाई 10 गर्नु पर्यो। यानि तपाईँको एभरेज खर्च एउटा प्रोडक्ट बनाउँदा कति खर्च लाग्यो त भन्दाखेरि कति लाग्यो त भन्दाखेरि 20,000 बाई 10 भनेपछि 2,000 रुपियाँ खर्च लाग्यो, जुन चाहिँ हाम्रो के भयो, एभरेज कस्ट भयो। अब एभरेज भेरिएबल कस्ट भनेको तपाईँको भएभरको भेरिएबल कस्ट डिभाइड बाई कति आउटपुट प्रड्युस गऱ्यौँ त त्यसले डिभाइड गर्ने हो भने त्यसलाई हामी एभरेज भेरिएबल कस्ट भन्ने गर्छौँ। यानि हाम्रो भेरिएबल कस्टहरूलाई जोड्दाखेरि 2,000 रुपियाँ पुग्यो र त्यसबाट हामीले 10वटा युनिट प्रड्युस गऱ्यौँ भने 2,000 बाई 10 भनेपछि 200 रुपियाँ हरेक आउटपुट प्रड्युस गर्दाखेरि 200 रुपियाँ हाम्रो भेरिएबल कस्ट लागेको छ भनेर यसरी बुझिन्छ। यसलाई चाहिँ हामी के भन्छौँ? एभरेज भेरिएबल कस्ट भन्ने गर्दछौँ। अब अर्को हाम्रो हुन्छ एभरेज फिक्स्ड कस्ट, भनेको तपाईँको भएभरको फिक्स्ड कस्टलाई जोड्नुहोस् र कति आउटपुट प्रड्युस गर्नुभयो त्यसलाई त्यसले डिभाइड गरिदिनु भयो भने हाम्रो एभरेज फिक्स्ड कस्ट आउने गर्छ, जसलाई हामी fixed cost per unit output, एउटा आउटपुट प्रड्युस गर्दा कति फिक्स्ड कस्ट लाग्ने गर्दछ त हो, त्यसलाई चाहिँ यसले बुझाउने गर्दछ। यानि तपाईँले सबै आफ्नो फिक्स्ड कस्ट जोड्नुभयो र त्यो जोड्दाखेरि तपाईँको फिक्स्ड कस्ट भयो 10,000 रुपियाँ र तपाईँले 10वटा आउटपुट बनाउनु भएको छ भने 10,000 डिभाइड बाई 10 गर्ने, यानि 1,000। भनेपछि तपाईँले हरेक एउटा आउटपुट बनाउँदाखेरि तपाईँको फिक्स्ड कस्ट 1,000 रुपियाँ लाग्छ भने त्यस्तोलाई तपाईँ एभरेज फिक्स्ड कस्ट भन्ने गर्नुहुन्छ। अब अर्को आउँछ हाम्रो मार्जिनल कस्ट। मार्जिनल कस्टलाई चाहिँ हामी चेन्ज इन टोटल कस्ट भनेर बुझ्छौँ। टोटल कस्टमा कति बदलाव आइरहेको छ त्यसलाई चाहिँ हामी मार्जिनल कस्टको आधारबाट बुझ्ने गर्दछौँ। त्यसलाई इङ्ग्लिसमा भन्ने हो भने change in total cost when an additional unit of output is produced, भनेको तपाईँको खर्च, तपाईँको जम्मा जम्मै टोटल खर्चमा चाहिँ कसरी फेरबदल हुन्छ। तपाईँले एउटा बेसी आउटपुट, तपाईँ जहिले पनि 1000 आउटपुट बनाउँदै हुनुहुन्छ, हो त 1000 आउटपुट बनाउँदै हुनुहुन्छ भने तपाईँले फेरि एउटा आउटपुट बनाउनु भयो, 1001 बनाउनु भयो भने तपाईँको टोटल कस्टमा चाहिँ कसरी बदलाव आउँछ त, हो त्यसलाई चाहिँ मार्जिनल कस्टले देखाउने गर्दछ। भनेको additional unit of output produce गर्दाखेरि तपाईँको टोटल कस्टमा कस्तो बदलाव आउँछ भन्ने कुरा देखाउनेलाई हामी मार्जिनल कस्ट भन्ने गर्दछौँ। यति चाहिँ हाम्रो सर्ट रन पिरियडमा लाग्ने कस्टहरू भयो। अब तपाईँहरूलाई एक्जाममा दुईवटा खालके क्वेसन सोध्ने गर्दछ। एउटा भनेको तपाईँले टेबुलर फर्म गरेर सोल्भ गर्न लाउँछ भने अर्को तपाईँलाई इक्वेसनको आधारमा सोल्भ गर्न लाउँछ। टेबुलर फर्मवाला चाहिँ कसरी सोल्भ गर्ने त त्योतिर चाहिँ हामी सुरुमा डिस्कस गर्नेछौँ। मैले एउटा इक्जाम्पल लिएको छु। इक्जाम्पल चाहिँ मैले एउटा एप्पल कम्पनी, यानि जसले चाहिँ आइफोन प्रड्युस गर्छ त्यो कम्पनीलाई चाहिँ एउटा आधार बनाएर एउटा इक्जाम्पल लिएर चाहिँ तपाईँलाई सोल्भ गरेर देखाउन गइरहेको छु। जस्तै एउटा कुनै आइफोन कम्पनीको चाहिँ आउटपुट र टोटल कस्टको तपाईँलाई त्यहाँ डाटा दिएको छ। हो त्यो डाटा हेरेर चाहिँ तपाईँले total fixed cost, total variable cost, average fixed cost, average variable cost, average total cost र मार्जिनल कस्ट, यो सबै सर्ट रन कस्टहरू चाहिँ तपाईँले निकाल्नु पर्नेछ। तपाईँले चाहिँ त्यहाँ टेबुलर फर्ममा चाहिँ युनिट अफ आउटपुट भनेको यति आउटपुट प्रड्युस गर्दाखेरि यति टोटल खर्च लाग्छ भनेर देखाएको छ। हो त्यो अनुसार चाहिँ तपाईँले सबै सर्ट रन कस्टहरू निकाल्नु पर्दछ। यसलाई चाहिँ सोल्भ गर्नु भनेर तपाईँलाई यसरी एक्जाममा क्वेसन दिन सक्छ। तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ भने यहाँ सबसे सुरुमा हामीलाई 0 युनिट अफ आउटपुट हुँदा 120 खर्च दियो। मैले अघि नै भनिसकेँ, तपाईँको यदि 0 युनिट हुँदाखेरि लाग्ने खर्च र 100 युनिट हुँदाखेरि लाग्ने खर्च यदि एउटै छ भने त्यसलाई हामी टोटल फिक्स्ड कस्ट भन्ने गर्दछौँ। भनेको at zero level of output, यदि तपाईँको जिरो लेभल अफ आउटपुटमा टोटल कस्ट जति छ त्यसलाई नै तपाईँ टोटल फिक्स्ड कस्ट भनेर मान्नुपर्ने हुन्छ, किनकि जिरो लेभल अफ आउटपुट हुँदाखेरि कुनै पनि भेरिएबल कस्ट लागिँदैन भन्ने कुरा बुझिन्छ। भनेपछि यहाँ जिरो लेभल अफ आउटपुटमा हाम्रो कस्ट 120 भएको कारणले गर्दाखेरि हाम्रो टिएफसी यानि टोटल फिक्स्ड कस्ट चाहिँ 120 भयो। टोटल फिक्स्ड कस्ट जहिले पनि जतिसुकै युनिट अफ आउटपुट भए पनि सेम हुने गर्दछ, जुन कुरा तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। 0 युनिट हुँदा पनि 120 नै छ, 6 हुँदाखेरि पनि 120 नै छ। यसरी टोटल फिक्स्ड कस्ट हाम्रो 120 भयो। अब हाम्रो आउँछ total variable cost. Total variable cost भनेको अघि तपाईँ फर्मुला देख्न सक्नुहुन्छ। टोटल कस्ट भनेको चाहिँ के थियो? Total fixed cost plus total variable cost थियो। यानि अब यही फर्मुलालाई कन्भर्ट गर्ने हो भने टोटल भेरिएबल कस्ट भनेको total cost minus total fixed cost, यानि तपाईँको जति टोटल कस्ट छ त्यो टोटल कस्टबाट तपाईँले टोटल फिक्स्ड कस्ट घटाइदिनु भयो भने तपाईँको टोटल भेरिएबल कस्ट आउने गर्दछ। यानि तपाईँ त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, हामीले टोटल कस्ट 120 हुँदा टिएफसी 120 नै घटाउनु पर्यो, 0 भयो total variable cost. Total cost 180 हुँदाखेरि हाम्रो टोटल फिक्स्ड कस्ट 120 भयो भने टोटल भेरिएबल कस्ट 60 हुन्छ, भनेको 180 माइनस 120 गरेर 60 हो। यसरी नै हामीले सबै टोटल कस्टबाट टोटल फिक्स्ड कस्ट घटाइदियौँ भने हाम्रो टोटल भेरिएबल कस्ट आउने गर्दछ। यानि 6 युनिट अफ आउटपुट, सबसे मुनि हेर्नु, 6 युनिट अफ आउटपुट हुँदा टोटल कस्ट 330 थियो र हामीले त्यसबाट 120 टोटल फिक्स कस्ट घटायौँ भने हाम्रो टोटल भेरिएबल कस्ट 210 आउने गर्दछ। हो, यसरी यो टोटल भेरिएबल कस्ट आएको हो। अब एभरेज फिक्स्ड कस्ट कसरी झिक्यौँ त भन्दाखेरि अघि नै मैले भनिसकेँ, एभरेज फिक्स्ड कस्ट भनेको total fixed cost by quantity of output produce भनेको। अब सबसे सुरुमा त हाम्रो केही पनि हुने भएन, किनकि 120 डिभाइडेड बाई 0 गर्दाखेरि हाम्रो केही पनि हुँदैन, इन्फिनिटी हुन्छ, थाहा हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यहाँ हाम्रो केही पनि भएन, त्यसलाई हामी खाली ठाउँ छोड्ने गर्दछौँ। अब अर्को भनेको हाम्रो 120 छ टोटल फिक्स्ड कस्ट र युनिट अफ आउटपुट हामीले एउटा युनिट प्रड्युस गरेको छौँ भने त्यसको एभरेज भनेको के हो? 120 डिभाइड बाई 1, जसको 120 नै हुने गर्दछ। अब अर्कोमा हेरौँ, 120 डिभाइड बाई 2 छ, जुन चाहिँ 60 हुने गर्दछ। हो, यसरी नै तपाईँ टोटल फिक्स्ड कस्टलाई चाहिँ हो यसरी नै तपाईँले टोटल फिक्स्ड कस्टलाई चाहिँ युनिट अफ आउटपुटले डिभाइड गर्दै जानुभयो भने तपाईँको एभरेज फिक्स्ड कस्ट आउने गर्दछ, जुन त मैले तपाईँलाई यहाँ निकालेर देखाइदिएको छु। अब अर्को एभरेज भेरिएबल कस्ट भनेर आयो। एभरेज भेरिएबल कस्ट भनेको total variable cost divide by quantity of output produce भनेको सेम हो। तपाईँ यहाँ टोटल भेरिएबल कस्ट हेर्नु, 0, 60, 80, 90 छ। हो, त्यो सबैलाई चाहिँ तपाईँले त्यही अनुसारको 0, 1, 2, 3, 4, 5, 6ले डिभाइड गर्दै जानुभयो भने तपाईँको एभरेज भेरिएबल कस्ट आउने गर्दछ। जस्तै अब तपाईँको 1 युनिट अफ आउटपुट हुँदा भेरिएबल कस्ट 60 छ र तपाईँको युनिट अफ आउटपुट 1 छ भनेपछि 60 डिभाइड बाई 1 60। अब अर्को छ 80 divide by 2 40, 90 divide by 3 30, 105 divide by 4 26.25। हो, यसरी तपाईँले एभरेज भेरिएबल कस्ट निकाल्न सक्नुहुन्छ। अब आउँछ average total cost. Average total cost भनेको तपाईँको total cost divide by quantity of output produce. Total cost यहाँ देख्न सक्नुहुन्छ, सुरुमै छ 120, 180, 200। यसलाई चाहिँ तपाईँले युनिट अफ आउटपुट 0, 1, 2ले चाहिँ डिभाइड गर्दै जानु पऱ्यो। अब 120 डिभाइड बाई 0 भनेको केही पनि भएन, 180 डिभाइड बाई 1 भनेको 180, 200 डिभाइड बाई 2 भनेको 100, 210 डिभाइड बाई 3 भनेको 70 हो। यसरी तपाईँले एभरेज टोटल कस्ट निकाल्न सक्नुहुन्छ। अब अर्को आउँछ मार्जिनल कस्ट। मार्जिनल कस्ट भनेको तपाईँको चेन्ज इन टोटल कस्ट हो। चेन्ज इन टोटल कस्टलाई तपाईँ मार्जिनल कस्ट भन्ने गर्दछौँ। कस्टमा चाहिँ कतिले चेन्ज आउँछ त्यसलाई चाहिँ हामी मार्जिनल कस्ट भन्ने गर्दछौँ। फर्स्टमा कतिले पनि चेन्ज आएको छैन, त्यही भएको कारणले फर्स्ट खाली नै हुन्छ हाम्रो सधैँ। अब टोटल कस्ट 120बाट 180मा जाँदाखेरि कतिले चेन्ज भएको छ त भनेको 0 युनिट अफ आउटपुट छ। 0 युनिटबाट चाहिँ हामी 1 युनिटमा गयौँ भनेको एउटा एडिसनल आउटपुट प्रड्युस गऱ्यौँ। त्यो एडिसनल आउटपुट प्रड्युस गर्दाखेरि टोटल कस्ट कतिले चेन्ज भएको छ भन्दा 120बाट 180 भएको छ भनेपछि 60ले चेन्ज भएको छ भने हामी त्यस्तोलाई चाहिँ मार्जिनल कस्ट भन्ने गर्दछौँ, जुन चाहिँ यहाँ 1 युनिटमा आएर 60 भएर बस्छ। अब 1 युनिटबाट 2 युनिटमा जाँदाखेरि 180 टोटल कस्टबाट कति भएको छ? 200 टोटल कस्ट भएको छ। यानि 180बाट 200मा जाँदा कतिले चेन्ज भयो? 20ले चेन्ज भयो। भनेको हरेक एडिसनल युनिट हुँदाखेरि कतिले मार्जिनल, कतिले टोटल कस्ट चाहिँ, कतिले टोटल कस्ट बढिरहेको छ अथवा घटिरहेको छ भने त्यस्तोलाई हामी मार्जिनल कस्ट भन्ने गर्दछौँ। हो, यसरी नै 200बाट 210 जाँदा 10ले चेन्ज भएको छ, 210बाट 225 जाँदा 15ले चेन्ज भएको छ। हो, यसरी हामी मार्जिनल कस्ट निकाल्न सक्छौँ। यति गऱ्यौँ भने हाम्रो टेबुलर फर्मवाला प्रब्लम पनि सजिलै सोल्भ हुन्छ।